नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पणको माध्यमबाट यहाँहरूको जीवनका विभिन्न प्रकारका समस्याहरूलाई सटिक, सरल र वैज्ञानिक ढङ्गबाट विश्लेषण गरी समाधान दिने मेरो प्रयास जारी छ कार्यक्रमको माध्यमबाट। दर्शकवृन्द, समय गतिशील छ, समयको आधारमा जीवन गतिशील छ, जगत परिवर्तनशील छ, मानवको जीवन पनि परिवर्तनशील छ र मानसिकता पनि परिवर्तनशील छ। अनि यो संसार नै, ब्रह्माण्ड नै परिवर्तनशील छ र त्यसको बीचमा भएका सम्पूर्ण सृष्टिहरू नै परिवर्तनशील छन्। परिवर्तन जस्तो बिहान सूर्योदयदेखि लिएर गएर सूर्यास्तसम्मको जुन समय हुन्छ यो नै परिवर्तनशील छ र सूर्यास्तदेखि भोलि बिहानको सूर्यास्तसम्मको समय पनि परिवर्तनशील छ। सूर्य उदय हुँदा उज्यालो हुन्छ, उज्यालोमा परिवर्तन हुँदैन, उज्यालो नै एउटै हो भन्नु पनि गलत हुन्छ। र सूर्यास्तपछि रात्रि आउँदछ, रात्रिको गुण अँध्यारो हुनु हो र अँध्यारो नै सबै चिज हो भन्न मिल्दैन। त्यहाँ बीचमा पनि धेरै परिवर्तन हुन्छ, उज्यालोको बीचमा पनि परिवर्तन हुन्छ, उज्यालोको बीचमा पनि नराम्रा घटनाहरू हुन्छन्, अँध्यारोको बीचमा पनि राम्रा घटनाहरू हुन्छन्। यसै गरी हाम्रो जीवन छ। हाम्रो जीवन चक्र पनि कालचक्रको, कालपुरुषको निर्देशनमा नै सञ्चालित छ, परिचालित छ र यसरी नै कालचक्र प्रत्येक पल, प्रत्येक निमिष परिवर्तनशील भएर आएको छ। अहिलेको पल र अघिल्लो पल थाहा छैन, त्यो पक्कै डिफरेन्ट छ, कहीँ न कहीँ डिफरेन्ट छ, घटनाको कारणबाट डिफरेन्ट छ र त्यसका केही न केही परिवर्तनको कारणबाट डिफरेन्ट छ अनि गुण र स्वभावले डिफरेन्ट छ। एक घन्टा पहिलाको सूर्यको किरणमा र एक घन्टा पछिको सूर्यको किरणमा परिवर्तन छ। यही हो परिवर्तनशील संसार, यही हो कालपुरुषको गति, यही हो संसारको सृष्टिको सुन्दरता र विचित्रता। यही भित्र भयङ्कर विचित्र स्वरूप परमात्माको रहेको हुन्छ। त्यही अस्तित्व परमात्माको जुन विचित्र अस्तित्व छ, आश्चर्य कर्महरूको अस्तित्व छ, त्यसैले ऊ परमात्मा कहलिएको छ। तसर्थ परमात्माको अगाडि हामी मानौ नमानौ, हामीले मान्दा पनि ऊ ठुलो हुँदैन, हामीले नमान्दा पनि ऊ सानो हुँदैन। ऊ आफ्नो कर्ममा सधैँ लागिरहन्छ। उसको जुन कर्म छ, हुने कर्म छ, उसको प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट कहिल्यै पनि ऊ परिवर्तन हुँदैन। अनि यो संसारलाई परिवर्तनशील बनाउने तर आफू स्वयं अपरिवर्तनीय रहने यस्तो किसिमको कलाकारको नाम हो गड, भगवान, परमात्मा, ईश्वर। हामी जे भनौँ, अल्लाह भनौँ अथवा जे नै भनौँ हामी, त्यो हो। नाम अनेक, काम एक र परमात्मा एक नै हो। नाम अनेक छ, काम एक छ। उही हो त्यो विचित्र रङ भर्ने कलाकार, विचित्र घटनाहरू घटाउने कलाकार र मरुभूमिलाई हरियाली बनाउन सक्ने, हरियालीलाई मरुभूमिमा परिणत गर्न सक्ने त्यो महान कलाकार उही हो क्रिएटर, जसको अधीनमा यो ब्रह्माण्ड रहेको हुन्छ, यो संसार रहेको हुन्छ र उसको अधीनमा नै सम्पूर्ण ग्रहहरू, ग्रह नक्षत्र तारागणहरू उसको अधीनमा नै रहेको हुन्छ र ग्रहहरूको अधीनमा सृष्टि सम्पूर्ण चिजहरू हामीहरू यहाँको क्रिएसनहरू मोबिलाइज छौँ, परिचालित छौँ। अनि ग्रह यदि हामी परमात्माको आश्रयमा गयौँ, उसँग हामी आश्रित भयौँ भने ग्रहहरू पनि हाम्रो अनुकूल हुन्छन्। तसर्थ ज्योतिषशास्त्रले कर्मद्वारा निर्धारित प्रारब्धहरू पनि, प्रारब्धका फलहरू पनि कर्मद्वारा नै, कर्मरूपी अस्त्रद्वारा नै न्यून गर्न सकिन्छ। कर्म कस्तो गर्ने भन्दा जस्तो ग्रह चलेको छ एउटा त तपाईको प्रारब्धले फिक्स गरेको प्रिसेटेड चार्टको आधारमा तपाईको इष्ट को हो र तपाईले अन्तिम गुहार्ने को हो, तपाईलाई नजिक बसेर सहारा दिने को हो, त्यसलाई पहिचान गर्न तपाईको कुण्डलीको आधारमा इष्टको पहिचान गर्न आवश्यकता हुन्छ भने समय अनुसार अब तपाईले गर्नुपर्ने कर्महरू के के छन्, कसको आराधना, अब तपाईको कमान्डर, क्षणिक कमान्डर को आइराखेको छ, उसको स्वभाव र गुण कस्तो छ र तपाईमाथि ऊ नकारात्मक भाव लिएर आएको छ, नकारात्मक सोचका साथ आएको छ या सकारात्मक सोचका साथ आएको छ। नकारात्मक सोचमा आएको छ भने उसलाई अनुकूलित बनाउन आवश्यक छ र सकारात्मक नै छ भने अझै उसलाई ऊर्जा दिन आवश्यक छ। ऊर्जा कहाँबाट? तपाईको त्यो ग्रह अनुकूलको कर्महरूद्वारा उसले ऊ ऊर्जाशील हुन्छ, अझै तपाईको कुण्डलीमा, तपाईको भाग्यमा ऊ एक्टिभेट हुन्छ, ऊ सक्रिय हुन्छ र शुभ फल प्रदान गर्दछ। यदि प्रतिकूल छ भने पनि त्यसका गुण र स्वभाव अनुरूपको हामीले मन्त्रका उच्चारणहरू, स्तोत्रका पाठहरू, हवनहरू, जप, हवन, तर्पण, मार्जन इत्यादि चिजहरू गर्नाले ऊ अनुकूल हुन सक्दछ, उसको दुष्प्रभाव न्यून हुन्छ र उसले दिने हामीलाई भोगाउने जस्तो किसिमको चाहिँ परिणाम भोगाउनको लागि ऊ आइरहेको छ, जस्तो किसिमको सजाय दिनको लागि हामीलाई आइरहेको छ ऊ। किनभने हामीले पहिला कर्म गरेका छौँ, कर्मको फल भोगाउनको लागि ग्रहहरू निर्धारण भएका छन्, हाम्रा कमान्डरहरू नियुक्ति भएर आएका छन्। तैँले यस्तो प्रकारको कर्म गरेको छस्, यसलाई दण्डित बनाउनको लागि, दण्डित गर्नको लागि, तपाईँलाई पनिसमेन्ट दिनको लागि, कर्म अनुरूपको पनिसमेन्ट दिनको लागि क्रूर ग्रह फेरि अघिल्लो पल चेन्ज भएर तपाईलाई निगरानीमा राखिराखेको छ। उसले तपाईको कर्मको संश्लेषण, विश्लेषण, अध्ययन गरेको छ परमात्माले र त्यो अनुसार कुनै कर्मचारी नियुक्ति गरेर अथवा कमान्डर नियुक्ति गरेर तपाईलाई लिड गर्नको लागि, कमान्ड गर्नको लागि, तपाईको मति भ्रष्ट गर्नको लागि पठाएको हुन सक्छ वा तपाईलाई प्रेरणा दिनको लागि, अगाडि बढ्नको लागि, उठाउनको लागि पठाएको हुन्छ। कर्मगतिकै आधारमा ती ग्रहहरू तपाईलाई कमान्ड गर्नलाई आइदिन्छन्, आएका हुन्छन् र उसले आफ्नो तपाईको कर्म अनुरूप उसले तपाईलाई दण्डित गर्छ। कुन ठाउँमा गर्दछ? परिवारमा गर्छ, समाजमा गर्छ, आर्थिकमा गर्छ, धर्म कर्ममा गर्छ या नियतमा गर्दछ। कहीँ न कहीँ उसले तपाईलाई भ्रमित गराउँछ। त्यतापट्टि तपाईँ यतापट्टिबाट गइराख्नु भएको छ, डाइभर्ट भएर अर्को बाटोमा तपाईँ भ्रमित भएर पुग्नुहुन्छ र भोग्न बाध्य हुनुहुन्छ। त्यो गराउँछ ग्रहले। ग्रहहरू हाम्रो नजिकमा छैनन्, तर हामीसँग हाम्रो श्वास प्रश्वाससँग सम्बन्ध राखेर हाम्रा विचार र कर्महरू, विचारद्वारा कर्मको आविष्कार हुन्छ र कर्मद्वारा भाग्यको आविष्कार हुन्छ। अनि त्यसरी गराउनलाई चाहिँ ग्रहहरू सक्रिय छन् र सक्षम छन्, गराउँछन्। तसर्थ हामीले ग्रहको समय कालखण्डमा कुन कालखण्डमा कुन ग्रह आएको छ, कर्म त भइगयो, प्रारब्धको निर्माण त भइहाल्यो, अब त्यसलाई नराम्रो पक्षलाई न्यून गर्नलाई र राम्रो पक्षलाई अझै राम्रो बनाउनलाई हामीले कर्म नै गर्नुपर्दछ। कर्म के गर्ने भन्दा शुभ कर्महरू गर्ने, सत्कर्महरू गर्ने, ग्रहको अनुकूलको दान गर्ने, ग्रहको अनुकूलको पेसाहरूलाई अँगाल्ने, ग्रहको अनुकूलका मन्त्रहरू जप्ने, ग्रहको अनुकूल हुने गरी हामीले स्तोत्र आदिको पाठ गर्ने, रत्न आदि धारण गर्ने इत्यादि उपायहरू गर्नाले प्रतिकूल ग्रहले पनि अनुकूल फल प्रदान गर्न सुरु गर्नेछ। तपाईलाई सपोज मान्नुहोस् राहुको 12 वर्ष अवधि हुन्छ भने 12 वर्षको कालखण्डमा फेरि अन्तर्दशाहरू, सूक्ष्म दशाहरू, प्राण दशाहरू, गोचर दशाहरू त्यसको बिचमा फेरि घुमिराखेको हुन्छ। अनि त्यो बिचमा तपाईँ उसले आफू अत्याधिक एक्टिभ भएर तपाईलाई घटना परिघटनाहरूद्वारा दण्डित गराउने समयमा ऊ निष्क्रिय भइदिन्छ र तपाईँ ठुलो सजायको हकदार अथवा भोगदार हुन पर्दैन। त्यसले गर्दाखेरि हामी समय अनुसार एवेरनेस हामीलाई आवश्यकता छ। त्यही अनुकूलको कुन समय कालखण्ड मेरो सबभन्दा कम्प्लिकेट समय कुन समय हो, सबभन्दा डेन्जर समय कुन समय हो, त्यो समयको तपाईले जानकारी लिएर, जानकारी एवेरनेस तपाईले चाहिँ आफूलाई चाहिँ एवेर गरेर अनि त्यसको त्यो समयमा सतर्क रहनुभयो र त्यो ग्रहको अनुकूल कर्म गर्नुभयो भने निश्चित रूपमा तपाई दण्डित हुन पर्दैन, ठूलो सजायको भागी तपाई बन्न पर्दैन। दर्शकवृन्द, तसर्थ हामीले यी चिजहरूलाई जान्न आवश्यक छ। ग्रह आउँछ, कालखण्ड त्यसरी नै निर्धारण हुन्छ, घटना परिघटनाहरू फिक्स हुन्छन् र घट्छ, तर ठूलो घटना घट्ने ठाउँमा सानो हुन सक्छ। समयमा तटबन्धन गरियो भने खेत बच्दछ, बारबन्धन गरियो भने तुल बच्दछ। यो हाम्रो शास्त्रको मान्यता हो र सिद्धान्तले पनि यही भन्दछ। तसर्थ हामीले समयमा नै समयको सूचनालाई जानकारी पायौँ, इक्जामको रुटिन पहिले नै थाहा पायौँ भने प्रिपेरेसन हामीले वेल एन्ड टाइम गर्न सक्छौँ। हाम्रो परीक्षा, जिन्दगी त प्रत्येक पल परीक्षा हो, तर परीक्षाको हामी रुटिन थाहा पाएनौँ, व्यवस्था गऱ्यौँ भने परीक्षा कस्तो आउने हो, त्यसमा परीक्षा कस्तो प्रकारले परीक्षकले चाहिँ हाम्रो परीक्षा लिने हो र हामीले दिएको परीक्षाको परिणाम कस्तो आउने हो अननोन रहन्छ। जस्तो पर्यो त्यस्तै भोग्नलाई बाध्य हुनुपर्दछ। तर रुटिन जानेर प्रिपेरेसन पहिल्यै हामीले गरेर बस्यौँ भने इक्जाम सहज हुन्छ र परिणाम अनुकूलित हुन्छ, परिणाम पनि हाम्रो अनुकूलको नै आउँछ, प्राप्त हुन्छ। तसर्थ हामीले रुटिन जान्न आवश्यकता छ। रुटिन भनेको तपाईँको रुटिन कसरी जान्ने, जीवनको रुटिन कसरी जान्ने, आफूले निर्धारण कसरी गर्ने भन्दा तपाईँको हेरोस्कोप, तपाईँको चार्टको सूक्ष्म अध्ययन गरेर अनि तपाईँको कालखण्डलाई विभाजन गरेर अनि तपाईँलाई पूर्व सूचना, तपाईँको रुटिन तपाईँलाई पहिल्यै दियो भने त्यो समयको लागि तपाईँ प्रिपेयर भएर बस्नुहुन्छ। कस्तो किसिमको कर्म गर्नुपर्छ, कुन समयमा, कुन समयमा कस्तो ग्रह आउँदैछ, त्यो समयमा के गरियो भने उसको नेचर अनुसार ऊ खुसी हुन्छ भनेर यति कुरो जानिराखियो भने ठुलो घटना परिघटनाको शिकार हामी हुन पर्दैन। दर्शकवृन्द, यो हो ज्योतिषीय सिद्धान्त। ज्योतिषले तपाईँको छुमन्तर गरेर टाउकोमा हात राखेर सबै कुरो फट गरिदिन सक्ने ज्योतिष हुँदैन। ज्योतिषले तपाईँलाई समयको सूचना दिन्छ। कालखण्ड, घटना परिघटनाको कालखण्ड, कुन कालखण्डमा कुन घटना परिघटनाहरू आउँदैछ त्यसको लागि तपाईँलाई सुसूचित गर्दछ, तपाईँलाई जानकारी दिन्छ, तपाईँलाई एवेयर गराउँछ अनि त्यसप्रति सजग बनाउँछ। अनि तपाईँ सजग र सजगता र सतर्कता अपनाउनु भयो भने निश्चित रूपमा दुर्घटनाबाट बच्नुहुन्छ। यो हो ज्योतिष। अनि त्यसलाई यदि त्यही समयमा तपाईँ चलिराख्नु भएको छ वर्तमान अवस्थामा, तपाईँको चार्ट हेरेर अब अहिलेको अवस्थाको समस्याबाट कसरी बच्ने भन्दा त्यो ग्रहको, जुन ग्रहको चाहिँ भोगाई तपाईँले उसले भोगाइरहेको छ तपाईँलाई, त्यसबाट बच्नको लागि तपाईँले वर्तमानमा के गर्ने र भविष्यमा सतर्क कसरी रहने, यी सबै चिजहरू ज्योतिषले नै भन्दछ। अरू कुनै शास्त्र छैन, कुनै सिद्धान्त छैन, कुनै दर्शन छैन जसले कालगणनाको आधारमा तपाईँलाई जीवनप्रति, आफ्नो जीवनप्रति र कर्मप्रति सधैँ प्रेरित गर्दछ र जानकारी दिन्छ। तपाईँको जन्मदेखि मृत्युसम्मका सम्पूर्ण घटनालाई परिभाषा गर्दछ, परिभाषित गर्दछ र तपाईँलाई सजग गर्दछ र तपाईँलाई नराम्रो मार्गबाट सही मार्गमा लैजान्छ। अनि तपाईँलाई जिन्दगीप्रति, आफ्नो जिन्दगी र दायित्वप्रति हमेसा सतर्क बनाउँछ र कर्मपरायण बनाउँदछ ज्योतिषले। यो हो ज्योतिष सिद्धान्त। जीवन र जगतलाई व्यवस्थित गरी सुचारू जिन्दगी चलाउनको लागि तपाईँलाई मार्गदर्शन गर्दछ र मार्ग निर्देशन पनि गर्दछ ज्योतिष शास्त्रले। तसर्थ यसको नाम ज्योति पनि हो। अगाडि भइपरि आउने खाल्टो अथवा दुर्घटनाहरू अथवा नजानेका अन्धकारमय जुन स्थानको यात्रा तपाईँ गर्दै हुनुहुन्छ त्यहाँ ज्योतिको रूपमा तपाईलाई सहारा दिन्छ यसले। त्यो मार्ग पार गर्नको लागि, त्यो खाल्टो पार गर्नको लागि, त्यो अप्ठ्यारो पार गर्नको लागि उज्यालो प्रदान गर्दछ ज्योतिषले। तसर्थ यसलाई ज्योतिषशास्त्र पनि हो, यसरी भनिन्छ। र यति भन्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। दर्शकवृन्द, तपाईहरू जो दर्शक प्राइम टाइम टेलिभिजन हेरेर बसिराख्नु भएको छ, तपाईहरूले सम्पर्क गर्न चाहनुभयो र हामीसँग प्रत्यक्ष सम्पर्कमा आएर आफ्ना जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ, नोट गर्नुहोला। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0101, काठमाडौँभन्दा बाहिरबाट गर्नुभयो अथवा मोबाइलबाट गर्नुभयो भने 01 अवश्य हान्नुहोला। 448 9962, 448 9962 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यसमा तपाईहरू डायल गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो।
हजुर,
कतिखेर टाइम हुन्छ?
उहाँलाई ऊ गरिदिनुहोस्, डिस्कनेक्ट गरिदिनुहोस्। कस्तो टाइम हुन्छ, के भन्नुभयो, तपाईँ हेराउँदै हुनुहुन्छ, लाइभमा हुनुहुन्छ, के सोध्ने,
ए हजुर हजुर, लाइभ हजुर। मैले हजुर 2062 2 महिना 29 गते हजुर।
कहाँबाट को बोल्नुभयो तपाईँ?
ताप्लेजुङदेखि विष्णु।
अनि यसरी हतारिएर पनि हुन्छ त म्याम? तपाईँ के होइन, फोन लागेपछि मैले के सोध्ने, के प्रश्न गर्ने, कसरी प्रस्तुत हुने थाहा छैन तपाईँलाई।
होइन, म त होल्डमा हुनुहुन्थ्यो होला। हजुर हजुर।
अनि ल, कसको बारेमा जान्न चाहनुहुन्छ भन्नुहोस्।
मेरो भाइको बारेमा।
तपाईँको भाइको जन्ममिति र समय दिनुहोस्।
2062 साल 2 महिना 29 गते बिहान बेलुकाको 7:15।
आइतबार हो,
हजुर हजुर।
7:15 बेलुकाको होइन?
हजुर, 62 सालको।
अनि जन्म ताप्लेजुङ नै हो?
ताप्लेजुङै हो।
ताप्लेजुङ। अब तपाईँको भाइको तपाईँले दिएको इन्फर्मेसन अनुसार सिंह राशि रहेको छ। सिंह राशिको स्वामी सूर्य हो र सूर्यको पोजिसन तपाईँको भाइको कुण्डलीमा छैटौँ घरमा रहेको छ। यो रोग, रिपु र ऋणको घरमा सूर्य रहेको छ, त्यो पनि नीच राशिमा। त्यसले गर्दा भाइलाई अलिकति चोटपटकहरूको सङ्केत गराएको छ र अलिकति टाउको सम्बन्धीको चाहिँ कष्टहरू, पिताजीलाई कष्ट हुने यस्तो किसिमको सङ्केत गरेको छ। अर्को चिज, तपाईँको परिवारमा पितृदोष एकदम पर्याप्त देखिएको छ, किनभने गुरुचण्डाल योग पनि बनेको छ, मङ्गलसँग राहु रहेको छ, उग्र अवस्थाहरू सिर्जना गरिराखेको छ चतुर्थ स्थानमा। दशौं स्थानमा भने तपाईँको पिताजी परिवार धार्मिक परिवार भएर पनि परिवारमा एकदम पारिवारिक कष्ट र असमञ्जस्यताको अवस्थाहरू सिर्जना गरिराखेको देखिन्छ। शुक्र र बुध सप्तम स्थानमा रहेको छ तपाईँको भाइको र वर्तमान दशाको अवस्था 62 सालले अहिले 13 वर्ष पुगेर जुन 14 वर्षको समय तपाईँको भाइको चलिरहेको छ, यो समयमा उहाँको 18 वर्षसम्म सिद्धाको दशा छ। शुक्रको पोजिसन यो छैटौँको लर्ड्स पनि हो। शुक्रको पोजिसन सातौँ घरमा रहेको छ। यसले लग्नलाई पूर्ण दृष्टिले हेरिराखेको छ। यसले अलिकति टाउको सम्बन्धीको समस्याहरू देखाउन सक्दछ शुक्रले। अर्कातिर यो उल्का सिद्धिएर उल्का सिद्धिसकेको छ र सिद्धा लागेको छ। शुक्र सिद्धाको स्वामी दशा भन्दछ। यसले लग्नलाई प्रभावित अवश्य बनाउँदछ। कालो गाईको सेवा गर्न भन्नुहोस्, कुरूप गाईको सेवा गर्ने र कालो गाईको दही, कालो गाईको दुधबाट बनेको दही जलमा मिसाएर 3 दिनसम्म स्नान गर्न लाउनुहोस्। यसले शारीरिक कष्ट, मानसिक विक्षिप्तता को अवस्थाहरू समाप्त हुनेछ र जुन रोग अवस्था, शारीरिक कष्टको अवस्थाहरूबाट मुक्ति पाउन सक्नुहुनेछ। र कालसर्प योग दोष निवारण गराइदिनुहोस्, पितृदोष निवारण गराइदिनुहोस् भाइको। अरू समग्रमा राम्रै छ। पछि गएर विदेशको योगहरू चाहिँ राम्रो हुने, विदेश यात्राहरू हुने, विदेशी धनहरू कमाउने ग्रह अवश्य छ। र वस्त्र अन्नहरू दान नगर्न भन्नुहोस्। दशौंको बृहस्पतिले सन्यास योग गराएको हुन्छ, त्यहीमाथि त्यहाँ केतु पनि सँगै रहेर उसलाई पूर्ण रूपमा निराशावादी बनाइदिन्छ। बृहस्पति जुन घरमा रहन्छ त्यो घरलाई कमजोर बनाइदिन्छ र त्यसको दृष्टि परेको ठाउँमा शुभ फल प्रदान गर्दछ। तर उसले चतुर्थ स्थानलाई जुन हेरिराखेको छ त्यहाँ पनि त्यो बृहस्पतिकै हाउस हो, राशि छ त्यहाँ। अनि त्यहाँ राहु र मङ्गल दुईटै यी अग्निकारक ग्रहहरू, उग्र ग्रहहरू त्यहाँ बसिराखेका छन् र यसले मम्मीको आमाको स्वास्थ्यमा पनि प्रतिकूलता प्रदान गर्दछ। अनि परिवारमा कसैलाई डिप्रेसनको अवस्थाहरू, मानसिक समस्याहरू, छोप्ने काम्ने बिमारीहरूको सङ्केत पनि गरेको छ। यी सबै चिजहरूको समग्रमा तपाईहरूले उपाय गराइदिनुहोला र भाइलाई एउटा आठमुखे रुद्राक्ष सोमबारको दिन लगेर भगवान शिवकोमा अर्पण गराउने, छाउने, त्यसपछि लिएर आएर यसो महामृत्युञ्जयको मन्त्र जपेर गलामा धारण गराइदिनुहोला। यसले निश्चित रूपमा लाभ दिनेछ। यी उपायहरू अवश्य गराइदिनुहोला। गौको सेवा, कालो गाईको अथवा कुरूप अपाङ्ग गाईको सेवा गर्न लगाउनुहोस्, तपाईँको भाइलाई चमत्कारिक परिवर्तन हुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोला। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरुजी नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, म अर्जुन भण्डारी, रूपन्देहीको मल्टिग्राम बुटवलबाट।
ए भण्डारीजी, तपाईँ पहिले पनि एकपटक हाम्रो सम्पर्क भएको थियो।
म निकै कोसिस गरेको थिएँ गुरु, तर कारणवश भएन, तर आज फोन लाग्यो, निकै खुसी लाग्यो, हर्षित छु।
ए हजुर, ल भण्डारीजी, अनि कतिको हेर्नुहुन्छ प्राइम टाइम टेलिभिजनको यो ज्योतिष दर्पण कार्यक्रम?
मेरो एकदम प्रिय प्रोग्राम हो यो। म एकदमै यहाँ पार्टिसिपेट हुनलाई एकदम उत्साहित थिएँ, कारणवश आज फोन लाग्यो र निकै हर्षित छु म गुरुसँग संवाद गर्न पाएकोमा।
ए ल भण्डारीजी, आज कसको बारेमा जान्न चाहनुहुन्छ?
गुरुजी, म आफ्नै बारेमा हो। मेरो जन्ममिति चाहिँ कार्तिक 22 गते 2032 साल
2025 साल कार्तिक
22 गते बिहान, हजुर,
22 गते बिहिबारको समय बिहान कति बजे भन्नुभयो?
बिहानको 8 बजेर 51 मिनट जाँदाखेरि।
8:51 जाँदाखेरि।
हजुर,
जन्म कहाँको तपाईँको?
गुल्मी जिल्लाको।
ए गुल्मीको हो।
हजुर,
अनि तपाईँको यो बिहिबारको जन्म रहेको छ होइन त?
होइन गुरु, मेरो शनिबारको हो। त्यो जन्मतिथि गलत भयो कि मेरो 2032 साल कार्तिक 22 गते।
32 हो?
32 हो हजुर, 32 होइन, 32 हो, 32 हो गुरु,
ए मैले 25 सुनेछु, 25 सुनेछु, ल सरी। 32 शनिबारको जन्म रहेको छ है गुल्मीको।
शनिबारको जन्म। हजुर हजुर
ल ठिक छ, मैले तपाईँले 32 भन्नुभएछ, तपाईँको धनुराशि होइन?
गुरु समग्र हजुर, धनुराशि हो गुरु।
ए ल, अब तपाईँको कस्तो छ भने तपाईँको धेरै कुरोहरू अलि विषमताको कुण्डली छ, सङ्घर्षशील कुण्डली छ, धेरै मेहनत गर्न पर्ने अनि हरेक चिजमा धेरै चुनौतीहरू मोल्दै अगाडि बढ्न पर्ने तपाईँलाई यस्तो सशक्त व्यक्तित्व बनाएको छ तपाईँको कुण्डलीले।
बिल्कुल गुरु हो। समग्रमा मेरो कार्य ग्रह दशा र त्यसले पार्ने प्रभावहरू सबै अब पारिवारिक, सामाजिक र आर्थिक मा त्यसले पुर्याएकोहरू सबै सुन्न जान्न पाए राम्रो हुन्थ्यो गुरु।
ल अब म तपाईँलाई विशेष तपाईँको कुण्डलीको अध्ययन र वर्तमान अवस्थाहरू सबै कुरोहरूको मैले राम्रोसँग सूक्ष्म अध्ययन गरेर मैले तपाईँलाई भन्दैछु। तपाईँको अब यो 43 वर्ष कटेपछि कार्तिकबाट तपाईँको जुन छ सङ्कटाको दशा पनि सुरु भएको छ।
हजुर
एकातिर धनुराशिलाई मध्ये साढे साती छ, थाहा छ तपाईँलाई है।
हजुर
अनि अर्कोतिर भने 51 वर्षसम्म बृहस्पतिको दशा चलिराखेको छ। बृहस्पतिको अवस्था पञ्चम स्थानमा यो स्वराशिस्थ भएर बसिराखेको छ। यसले अलिकति सन्तानको उन्नति भने यो बिचमा गराउला। तपाईँ अब्जस धेरै अब्जस खेप्न पर्ने, उस्तै भयो भने तपाईँले दोस्रो विवाह गर्नुपर्ने पनि कुण्डली हो।
हजुर,
दोस्रो विवाह त गर्नु भएको छैन।
छैन गुरु।
तपाईँको पारिवारिक उसमा किनभने श्रीमतीलाई अलिकति टाउको समस्याहरू हुने अनि श्रीमती अलिकति रोगी हुने पनि परिवारमा त्यति धेरै तपाईँको कुरो चल्दैन क्या, कुरो सुनिँदैन अनि तपाईँको कुरोको त्यति धेरै कदर हुँदैन।
हजुर हजुर,
अनि वैवाहिक जीवन तपाईँ माङ्गलिक हो, यसले गर्दा पनि तपाईँको वैवाहिक जीवनमा त्यति धेरै सानो सानो कुरोमा पनि विवाद, जहिले पनि तपाईँले राम्रो कुरो राख्दाखेरि पनि नराम्रै किसिमले प्रस्तुत भइदिने यस्तो किसिमको कुण्डली छ तपाईँको। मैले तपाईँको कुण्डलीलाई मात्रै अध्ययन गरेर भनेको है भण्डारीजी।
एकदम एक्ज्याक्टली। हजुर हजुर गुरु।
अनि यस्तो छ, अब तपाईँ एउटा धार्मिक मान्छे हो, अध्यात्मप्रति विश्वास राख्ने, नौको तपाईँको चाहिँ यो भाग्यस्थानमा रहेको शनिले तपाईँलाई सशक्त एकदमै पेल्छ, यसले सशक्त बनाउँछ र तपाईँलाई दिग्भ्रमित हुनबाट यसले चाहिँ सजग चाहिँ एकदम गराउँछ।
हजुर
तर शनि जब तपाईँको भाग्यस्थानमा शनि रह्यो भनेदेखि यसले तपाईँलाई सशक्त कर्महरू गराउँछ अनि एकदम कठोर बनाउँछ। सूर्य ग्रहण योग छ, तपाईँको पितृदोष देखिएको छ अनि यो पितृदोषको कारणबाट पिताजीको तपाईँको अन्तिम समय अलिकति दुःखदायी भयो तपाईँको पिताजीको।
एकदम एकदम गुरुजी सही भन्नुभयो हजुरले। हजुर
क्यान्सरहरू यस्तो डर लाग्ने बिमारीहरू केही लाग्यो है?
हो, त्यस्तो बिमारी भएर त्यही हो, सही भन्नुभएको छ, सही भन्नुभयो हजुरले भनेको कुरा एक्ज्याक्टली मिल्न गएको छ।
हजुर। अनि यस्तो किसिमको छ तपाईँको र आफूभन्दा माथिकाबाट सहयोग नपाउने, आफूभन्दा तलकालाई खुसी राख्न नसक्ने, तपाईँले जति मेहनत गर्दा पनि, जति तपाईँ सकारात्मक हुँदा पनि यस्तो परिणामहरू दिइराखेको छ भण्डारीजी तपाईँको।
हजुर हजुर
तसर्थ तपाईँले यो ग्रहण योग र पितृदोषको तत्काल छिट्टो निवारण गर्न आवश्यक छ र तपाईँले सङ्कटा र यो साढे सातीको तपाईँले यो शनि चालिसाको पाठ गर्नुहोस् अथवा हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँले शनि चालिसा यो हिन्दीमा नै हुन्छ, शनि चालिसा ल्याएर नित्य पाठ गर्ने गर्नुहोस्।
हजुर हजुर
भएन भने नि हनुमान चालिसा र सङ्कट मोचनको पाठ गर्ने गर्नुहोस् नित्य रूपमा।
हजुर
अनि शनिबारको दिनमा तपाईँले यो नन भेजहरू, माछा मांसहरू नखानुहोस्। अनि तपाईँ केही समय भारततिर नै बस्नुभयो?
हजुर हजुर गुरु, म भारततिर पनि बसेको हो।
हजुर, त्यही त नि, यो नौको शनि तपाईँको जुन छ बृहस्पतिको हाउसमा रह्यो भने अनि बृहस्पतिले पूर्ण दृष्टि त हेरिराखेको छ, तपाईँ त्यतातिर पनि केही समय बाहिर बस्ने यस्तो किसिमको ऊ देखिएको छ। अब एकादश स्थानको शुक्रले भने तपाईँले जसरी पनि आफ्नै कमाई जीवनमा एक छाक नुन पनि अर्काले कमाएको खाना लेखेको छैन तपाईँलाई क्या, खाली हात निस्किएर हिँडेर पनि तपाईँले आफ्नो गुजारा चल्ने सोर्सहरू चाहिँ आफ्नै बाउबुत्ताले जुटाउने यस्तो किसिमको कुण्डली हो तपाईँको।
हजुर हजुर
पैतृक सम्पत्तिबाट ब्रादरीबाट तपाईँ परित्याग हुनुपर्ने अथवा जति मरिमेटे पनि पैतृक मातापिताको अथवा पैतृक सम्पत्तिको अंश पनि तपाईँले छोडिदिनु पर्ने, दाजुभाइबाट तपाईँले जति दाजुभाइलाई काखी च्याप्न खोजे पनि दाजुभाइबाट नकारात्मक नै परिणामहरू आउने यस्तो छ। अनि यो तपाईँले माङ्गलिक दोषको निवारण गर्नुपर्ने छ र यो सूर्य ग्रहण योगको निवारण गर्नुहोस्।
हजुर
तपाईँले पितृदोष पनि हटाउनुहोस्। अलिकता कुनै आश्रमहरूमा, कुनै देवालयहरूमा गएर पितृहरूको नाममा सङ्कल्प गरेर तपाईँले ज्ञात अज्ञात पितृदोष निवारणको लागि भनेर सङ्कल्प वचन पार्नुहोला र त्यो गर्नुहोला। सूर्यग्रहण आदिद्वारा निर्मित सिर्जित सकल अनिष्ट निवारणार्थे छ भनेर सङ्कल्पमा त्यो वचन पार्नुहोला। अनि तपाईँले गौको सेवा गर्नुहोस्।
हजुर
गौको सेवा गर्नुभयो भने तपाईँले जहिले पनि निरन्तर रूपमा गौको सेवा गर्नुहोस्।
हजुर
शुक्रबारको दिनमा प्रत्येक शुक्रबार सकेदेखि ठुलो कुरो छैन। तपाईँलाई परमात्माले जब गौ भनेको साक्षात लक्ष्मी हुन् र शुक्र तपाईँको गौको सेवा गर्नाले शुक्रले अति उत्तम परिणाम दिनुहुन्छ। तपाईँको तुला राशिमा रहेको सूर्य कार्तिक महिनामा तपाईँ जन्मिनु भएको छ, तुला राशिमा सूर्य रहेको छ, कमजोर सूर्य छ, द्वादश स्थानमा ढाडको समस्या, टाउको समस्याहरू देखिने पनि सङ्केत गरेको छ। र तपाईँको उत्तरार्धमा एउटा चिज के पनि छ भनेदेखि तपाईँको जुन अन्तिम समय देह विसर्जन गर्ने बेला हुन्छ त्यति बेला तपाईँलाई यो तपाईँको हजुरबुवाको बुवाको सबैको यो तिनै पुस्तामा यस्तो चिजहरू आइराखेको छ कि अन्तिम समय अलिकता कम्प्लिकेट हुने, बिस्तारामा भएर अति कठिनसँग देहत्याग गर्नुपर्ने, बाह्रौँको राहु यस्तो बन्द छ सूर्यसँग रहेर ग्रहण योग बन्यो भने, तसर्थ समयमा नै तपाईँले यसको उपायहरू गर्नु भन्ने आवश्यक छ।
हजुर
र अब तपाईँले पेसागत रूपमा गर्ने कामहरू भनेको तपाईँले प्रसाधनका कामहरू, वस्त्रका कामहरू, धेरै रङ्गी बिरङ्गी चिजहरूका कामहरू गर्नुभयो भने पनि तपाईँलाई राम्रो छ।
हजुर
स्टेसनरीको पेपरको कामहरू गर्नुभयो भने पनि राम्रो छ। धेरै पेसामा, एउटै पेसामा स्थायी नहुने, यो पनि गर्ने त्यो पनि गर्ने त्यो पनि गर्ने, धेरैतिर हात हाल्नु पर्ने छ क्या तपाईँको।
हजुर हजुर।
अहिलेसम्म स्थिर भइराखेको छैन तपाईँको लाइफ। एउटै पेसा एउटैलाई अँगालेर तपाईँले गुजारा चलाउन पाइराख्नु भएकै छैन। जहिले पनि एक वर्ष डेढ वर्ष भयो फेरि अर्कोमा भड्किनु पर्ने यस्तो अस्थिरताको अवस्थाहरू सिर्जना गरेको छ।
छैन।
तपाईँ एकपटक अनुकूल मिल्यो भने काठमाडौँ पनि आउनुहोस्, होइन?
हजुर, म अवश्य मिल्छु गुरु। समग्रमा उ गरेर परिवारको चिनासहित म हजुरलाई भेट्छु। मैले गर्नु परे कुन पेसालाई अँगाल्दा मलाई अलिकति फाइदा होला र म सस्टेन गर्न सकुला, त्यस्तो केही छ कि गुरु?
तपाईँले चाहिँ यो फुलको कामहरू गर्नुभयो भने, नर्सरीको कामहरू गर्नुभयो, बिरुवाहरू उत्पादन गरेर दिने कामहरू गर्नुभयो, फुलको व्यवसायहरू गर्नुभयो, रङको व्यवसायहरू गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ।
हजुर हजुर।
अनि तपाईँले पशुपालनमा गौपालन गर्नुभयो र गौको सेवा पनि हुने र तपाईँको सप्तम स्थानको मालिक र दशम स्थानको मालिकको दुईटैको चाहना गौ सेवाहरूबाट पनि तपाईँलाई भैँसी चाहिँ नपाल्नुहोस्, तपाईँले हुँदैन है।
हजुर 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 हजुर
अनि गौ सेवाहरू गर्नुभयो भने पनि त्योबाट पनि तपाईँको लाभ हुन्छ। र विशेष गरी यस्ता तरल पदार्थहरू, दुधहरूको कामहरू गर्नुभयो, डेरीको कामहरू गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ। किनभने तपाईँको धनको चन्द्रमा द्वितीय भावमा रहेको छ। अनि दुध, डेरी, मिठाईहरू, दुधजन्य चिजहरूको कामहरू गर्नुभयो भने तपाईँले लाभ उठाउन सक्नुहुनेछ।
हजुर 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 गुरु।
अनि तपाईँले एउटा चिज गर्नुपर्नेछ, तपाईँले चाहिँ एउटा ओपलको औँठी, ओपल अथवा जर्कनको औँठी शुक्रबारको दिनमा सिद्ध गरेर, शुक्रको होरामा सिद्ध गरेर तपाईँले दायाँ हातको साइली औँलामा धारण गर्नुहोस्। र 1.25 किलो अहिले तत्काल चाहिँ तपाईँले 1.25 किलो मास, कालो मासको दाना, 1.25 किलो मासको दाना लगेर शनिको मन्दिर त्यतातिर छैन होला, शनिको मन्दिर नभए शिवको मन्दिरमा भने पनि लगेर 1.25 किलो मास अथवा आफ्नो कुल पुरोहितलाई त्यसमा दक्षिणा समेत राखेर सङ्कल्प गरेर तपाईँले दान गरिदिनु भयो भने तत्काल यो पेटको समस्या, तपाईँलाई यो चाहिँ पाइल्स, पेटको कन्स्टिपेसनको प्रब्लमहरू, मानसिक विचलनहरू, यो दुई तिनवटा चिजहरूबाट तुरुन्तै तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ भण्डारीजी है। हेलो, यो उपायहरू गर्नुहोला। अरू समग्रमा तपाईँको कुण्डली ठिकै छ, सङ्घर्ष हो, कर्म पोजिटिभ गर्नुहोस्, सकारात्मक कर्म गर्नुहोस्। शनिले तपाईँको सकारात्मक कर्म, झुट नबोल्नुहोला, नौको शनिले तपाईँलाई दण्डित गर्छ, नत्र कहिले पनि झुट नबोल्नुहोस् र कहिले भ्रमित नहुनुहोस्। आहार विहारमा तपाईँ एकदमै सजग रहनुहोस्। तपाईँले अखाद्य चिजहरू सकेदेखि माछा मांसहरू पनि त्याग दिनुहोस् र बिल्कुल सात्विक भोजन गर्नुहोस्। यसले शनिदेव अति प्रसन्न हुनुहुनेछ। धर्मस्थानको शनि तपाईँको अति नै शुभ फल प्रदान गर्नुहुन्छ। तपाईँले आचरणलाई शुद्ध गर्नुभयो भने कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते गुरुबा।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? हेलो,
नमस्ते गुरुबा।
तपाईँ त्यो पहिला आफ्नो टिभीको भोल्युमलाई कम गरिदिनुहोस् त मित्र।
भलाउनु ठिकै छ।
तपाईँ कहाँबाट को बोल्नुभयो?
म काठमाडौँबाट।
काठमाडौँबाट। नाम साम छैन। लो, कसको बारेमा हेर्न चाहनुभयो?
ए, मेरै बारेमा हो, युवराज राई हो।
हजुर, हेलो,
हेलो, मेरै बारेमा हो, युवराज राई।
जन्ममिति र समय भन्नुहोस् तपाईँको।
जन्ममिति मेरो 46 साल असार 3 गते।
2046 साल असार 3 गते।
हजुर।
समय?
समय बिहान त्यस्तै अब भनौँ न, त्यस्तै अब रातको चाहिँ आधा बिचमा हो कि।
अब तपाईँलाई आफ्नो समय नै कन्फ्युज रहेछ, अब यो कसरी हेर्नु? तपाईँको जन्मबार के हो भन्नुहोस् त?
सोमबार।
हजुर,
सोमबार।
तपाईँले दिएको डेटमा त 2046 साल असार 3 गते भन्नुभयो होइन?
हजुर।
यो दिन त शनिबार परेको छ त।
शनिबारै पऱ्यो होला, ठिकै चाहिँ भयो।
अब मध्यरातमा परेको छ भनेर भन्दा तपाईँको अब मध्यरात भनेको 1 बजे 1:30 बजे पर्छ, त्यही बेलाको हेर्ने।
हेलो,
हेलो, भन्नुहोस् न।
यो तपाईँको कति पनि यो इन्फर्मेसनहरू नि भएन। ल ल ल उहाँसँगको सम्पर्क पनि विच्छेद भएको छ। उहाँको इन्फर्मेसनहरू अब दर्शकवृन्द यस्तो हुन्छ, टिभीमा ज्योतिष कार्यक्रम आइराखेको छ, देखियो फोन चाहिँ लगाउँ, अब जस्तो जे हुन्छ गुरुसँग यसो कुरो गरौँ भन्ने हुन्छ। त्यसरी चाहिँ तपाईँहरू प्रत्यक्ष सामान्य हुनुभयो भने आलङ्कारिक ज्योतिषको माध्यमबाट तपाईँको केही फेस रिडिङबाट लक्षणहरू लिन सकिन्छ। हस्तरेखाबाट पनि धेरै कुरोहरू सामुद्रिक विद्याहरूबाट पनि अध्ययन गरेर तपाईँलाई केही भन्न सकिन्छ। तर फोनको माध्यमबाट बर्थ इन्फर्मेसन एकुरेट छैन अनि तपाईँलाई मैले देख्न पाउने, तपाईँको हेर्न पाउने कुरो केही पनि छैन भने त्यो अलिकता चाहिँ उपयोगहीन संवादहरू हुन सक्छ। तसर्थ उहाँसँगको सम्पर्क विच्छेद भएको छ र उहाँ आफै सुनिराख्नु भएको छ टेलिभिजन भने आफै हाम्रो सम्पर्क कार्यालयमा आउनुभयो बुद्ध महल भने त्यहाँ हामीले तपाईँको जिज्ञासाहरूको सम्बोधन गर्ने कोसिस गर्नेछौँ। कोही अरू दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो हजुर
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म स्याङ्जाबाट म धनकुमारी थापा।
धनकुमारीजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा जान्न चाहनुभयो?
हजुर, म मेरो बाबु छोराको बारेमा।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
मेरो बाबुको 56 साल वैशाख 11 गते राति 2:53 जाँदा।
यो चाहिँ वैशाख 11 गते होइन,
हजुर, वैशाख 11 गतेको।
शनिबारको राति हो।
हजुर, शनिबारको राति
कति बजे राति?
2:53 जाँदा।
2:53 जाँदा तपाईँको बाबु जन्मिएको छ है।
हजुर,
अनि अब तपाईँको बाबुको जन्म चाहिँ स्याङ्जा नै हो?
जन्म त भनौँ हस्पिटल गण्डकी हस्पिटलमा हो, तर हाम्रो बसाइ स्याङ्जा भिरकोट।
हस्पिटल कहाँको हस्पिटलमा? कास्कीमा पोखरातिर जन्मेको हो?
हजुर, हस्पिटल गण्डकी हस्पिटलमा पोखरा।
अब मैले तपाईँको छोराको कुण्डली निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोला धनकुमारीजी। तपाईँको छोराको समग्रमा कुण्डली कस्तो छ? तपाईँको बाबुको सिंह राशि रहेको छ है।
हजुर हजुर, सिंह राशि।
अनि तपाईँको मित्रलाल, मित्रप्रसाद अथवा मिनप्रसाद इत्यादि नाम हुन्छ तपाईँको छोराको। र लग्न कुम्भ लगन रहेको छ। कुम्भ लगनको स्वामी शनिदेव हुनुहुन्छ र शनिको पोजिसन तपाईँको छोराको कुण्डलीमा तृतीय भावमा रहेको छ। यो दाजुभाइको कारक शनि र सूर्यसँगै रह्यो भने दाजुभाइमा केही नोक्सान हुने सङ्केत पनि गरेको छ। एकजना दाजुभाइहरूलाई केही कष्टहरू आएको हो बाबुको
खै अहिलेसम्म त छैन क्यारे।
हो?
हजुर,
अनि बाबुलाई एउटा चोटपटकहरू केही त्यस्तो लाग्यो?
चोटपटक त लाग्यो अलिअलि गाडीमा अब यताउति हिँड्ने आजभोलिका बच्चाहरू चोटपटक त सानोतिनो त लागिसकेको थियो क्यारे।
अनि यो तपाईँहरू बाबु जन्मिएको घरबाट अहिले अर्को घरमा सर्नु भएको हो?
भन्नाले अहिले त यही घरमै छौँ भनौँ। अब जन्मेको त हस्पिटल हो, तर बसाइ यही घरमै पहिल्यैदेखि यहीँ नै छौँ।
यो त चेन्ज गर्ने समय देखिन्छ नि त। तपाईँले ऊ गरेको यो दिएको इन्फर्मेसन अनुसार त बाबु त्यो घरमा पछि त्यही ठाउँमा अर्को घर बनाउनु भएको त होइन?
यही ठाउँमा अर्को त बनाइएको छैन के अरे, अहिले यही घरमा छौँ।
एकै ठाउँमा दुईटा घर त छैन।
एकै ठाउँमा छैन, तर अब गाउँमा अब पुरानो अब जिजुहरूको घर त छ, हामी उहाँबाट अहिले अर्को ठाउँमा बनाएको यो अहिले।
अनि त्यही त मैले भन्दैछु, पहिलाको घर छोडेर बाबु जन्मदाको समयको पुरानो घर छोडेर अहिले अर्को घरमा बसेको देखियो भनेर मैले सोधेको। अब जे होस्, अब तपाईँको कस्तो छ भन्नु होला भने बाबुको अहिलेको बेला, अहिलेको समय तपाईँको छोराको जुन छ 56 सालको जुन ऊ अनुसार 20 वर्षको समय बाबुको समग्रमा कस्तो चलिराखेको छ। 22 वर्षसम्म सूर्य छ। यो सूर्यले अलिकति चोटपटकको पारिवारिक कष्टको दाजुभाइमा केही सङ्केत सूर्य तृतीय भावमा रह्यो भनेदेखि पाँचौँमा तृतीयमा आफूभन्दा माथिकालाई पिर्नको लागि पाँचौँमा सूर्य भयो भने चाहिँ जेठो दाजुहरूलाई केही नोक्सान गर्ने र तृतीय भावमा रह्यो भने भाइहरूमा केही कष्टहरू हुने भन्ने देखाउँछ। शनि पनि त्यहीँ रहेको छ। यस्तोबाट अलिकति सतर्क रहनुहोला। र बाबु अलिकति जिद्दी स्वभावको देखिन्छ। नवम स्थानमा शुक्रको घरमा मङ्गल रहेको छ। यसले अलिकति जिद्दी नै बनाउँदछ र पढाइमा त्यति धेरै उत्कृष्ट अवस्थाहरू हासिल गर्न अलि सक्दैन कि बाबुले भन्ने पनि देखिएको छ। सङ्कटाको दशा सुरु भएको छ। सङ्कटाको जप हवन आदि गरी चण्डीको सम्पुट गराइदिनुहोस्। घरमा कुनै शुक्ल पक्षको अष्टमी पञ्चमी पारेर चण्डीको सम्पुट गराइदिनु होला। यसले धेरै शान्ति हुन्छ। सङ्कटाको सकेदेखि 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति एकपटक गराइदिन आवश्यक छ। र तपाईँलाई पनि टाउको सम्बन्धीको समस्याहरू अलिकति देखाउँदछ बाबुको कुण्डली अनुसार। र अब समग्रमा बाबुको भोलिको भविष्य राम्रै छ। छैटौँ बाह्रौँको राहुकेतुले शुभ फल नै प्रदान गर्दछ। द्वितीय भाव बाबुको अलिकति विवादित, द्वितीय तृतीय भाव अलिकति पराक्रमको भाव कमजोर बनेको देखिन्छ। शनि र सूर्य सँगै नबस्दिएको भए त मङ्गलको मेषमा रहेको सूर्य उच्च नै हुन्छ, तर शनि पनि त्यहीँ रहेर अलिकति त्यो पापाक्रान्त बनिराखेको छ ग्रहको अवस्था। त्यसले गर्दा त अलिकता यो चोटपटक भएहरूबाट बच्न पर्ने, सूर्यकै दशा चलिराखेको बेलामा अलि सतर्क हुनुपर्ने चाहिँ देखिएको छ। यसको यो सूर्य र सङ्कटाको जपहरू लगाइदिनु होला। र समग्रमा भोलिको लागि विदेशको योगहरू राम्रो हुने र मनज्ञ धन कमाउने ग्रह भने तपाईँको बाबुको राम्रो रहेको छ। पछि 22 वर्षपछि उसको विदेशको योगहरू राम्रो बन्दछ र विद्या क्षेत्रमा पनि उसले त्यसपछिको समय उल्लेख्य प्रगति गर्ने देखिन्छ। सबैभन्दा उसको कुण्डलीमा दुईटा ग्रहहरू शुक्र र चन्द्रमा उच्च भएर बसिराखेको छ केन्द्रमा। यसले शुभ फल नै प्रदान गर्दछ। अलिकता क्विक छिटो डिसिजन गर्न नदिनुहोस्। वैवाहिक जीवन अलिकता पछि बिग्रने हो कि उसले लभ म्यारिज गर्यो अथवा प्रेम विवाहहरू गर्यो भनेदेखि त्योबाट अलिकता कष्टहरू भोग्नुपर्ने, केही क्षतिपूर्तिहरू दिनुपर्ने, विवाह टुट्ने इत्यादि सम्भावनाहरू देखिएको छ बाबुको कुण्डलीमा। यसबाट भने सतर्क रहनुहोला। बाबुलाई समग्रमा मैले भनेका उपायहरू गराइदिनुहोस् र उसलाई यो एउटा मोतीको औँठी बनाएर दाहिने हातको कान्छी औँलामा सोमबार धारण गराइदिनुहोस्। सातौँको चन्द्रमाले शुभ फल प्रदान गर्नेछ र उसको भाग्य र भविष्यको निर्माण पनि हुनेछ। र विशेष गरी मङ्गलबारको दिनमा माछा मासुहरू नखान भनेर भन्नुहोस्। हनुमान चालिसाको पाठ गर्न भन्नुहोस्, किनभने उसको भाग्य स्थानमा मङ्गल रहेको छ र उसको दशौँको कर्मस्थान र धर्मस्थान दुईटैमा धर्मस्थानमा मङ्गल रहेको छ भने त्यो दशौँको मालिक भएर धर्मस्थानलाई बाह्रौँ भावमा हेरिराखेको छ। अलिकता अधर्मी अथवा चाहिँ आचरण भङ्ग हुने अनि अलिकता खानपानमा ख्याल नगर्ने यस्तो किसिमको भयो भने बाबुको अगाडिको क्यारियरहरू बिग्रिन सक्दछ। त्यस्तोतिर साथीभाइमा धेरै विश्वास गर्ने र खानपानमा ध्यान नदिने, भगवान्प्रति अलि आस्था नदिने हो कि भन्ने सङ्केत देखिएको छ। ऊ आध्यात्मिक बन्यो, हनुमानजीको उपासना आराधनाहरू गर्यो अथवा गणेशको आराधना उपासनाहरू गर्यो भने मङ्गलले शुभ फल दिनेछ। दशम भावमा मङ्गल उच्च भइदिने बित्तिकै उसको राजयोग बन्दछ र यो नीच भङ्ग योग पनि त्यति गर्ने बित्तिकै नीच भङ्ग हुनेछ र उसको भाग्यले काम गर्नेछ। र यसरी तपाईँले बाबुलाई मैले भनेको उपायहरू गर्न लगाउनुहोस्। समग्रमा राम्रै छ, गरी खाने खालको छ। त्यति धेरै दया करुणा भएको, मातापिताको सेवा गर्नुपर्छ, आज्ञालाई पालन गर्नुपर्छ भन्ने खालको चाहिँ अलि देखिएको छैन। संस्कार दिने मातापिताले नै हो। अलिकति संस्कारिक बनाउनुहोस्। अब त ठुलो भइसक्यो, सायद अब नमान्ला पनि, तथापि तपाईँले अब बाबुले पनि हेरिराखेको छ भने तपाईँले यसो यसो छ रे तिम्रो कुण्डलीमा बाबु, यसो गर्नुपर्ने रहेछ भनेर राम्रोसँग सम्झाउनुहोस्। ऊ संस्कारी बन्यो, आचार विचारमा आचरणहरूमा ऊ राम्रो रह्यो भने निश्चित रूपमा भाग्य राम्रो छ र धन कमाउन सक्ने ग्रह चाहिँ छ। तपाईँहरूले पिर गर्नुपर्ने त्यस्तो छैन। अलिकति दाजुभाइमा कष्ट हुने सङ्केत चाहिँ देखिएको छ। त्यसको लागि सूर्य र सङ्कटाको उपाय गराइदिनु होला।
र आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सूचना हामीले पाइसकेका छौँ र भोलि पुनः ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट केही जीवन उपयोगी टिप्सहरू समेत लिएर म उपस्थित हुनेछु। र नयाँ सालको हामी नजिकमा छौँ। नयाँ सालको सम्बन्धमा पनि मैले वैशाख 1 गते अथवा नयाँ सालको चाहिँ सङ्घारमा केही नयाँ सालको सम्बन्धमा सबै राशिहरूलाई कस्तो किसिमको छ, के के गर्नुपर्ने छ, कसले के गर्ने के नगर्ने, यी दुईटै चिजहरू लिएर म उपस्थित हुनेछु। र यहाँहरूलाई समय समयमा निकै जीवन उपयोगी टिप्सहरू दिनेछु। आज म तपाईँहरूलाई केही महत्त्वपूर्ण चिजहरू भन्न गइरहेको छु। यदि शत्रु बाधा अनायासमा तपाईँले राम्रो चिताउँदा चिताउँदै सबैको भलो सोच्दा सोच्दै पनि तपाईँको जीवनमा दायाँ बायाँ शत्रुले कहिल्यै पनि शत्रुले पिछा छोड्दैन र नजिक बनाएको मान्छे नै शत्रु बनेर तपाईँको प्रतिकारमा उत्रिन्छ र शत्रु बाधाबाट तपाईँ एकदमै आक्रान्त भइराख्नु भएको छ। कहिल्यै पनि एउटा शत्रुले पिछा छोड्दैन। यस्तो कन्डिसन छ भने दर्शकवृन्द, तपाईँहरूले एउटा प्रायोगिक हामीले प्रयोग गरेको उपायहरू छ, यो उपायहरू गर्नुहोला। के के उपाय भने तपाईँले मङ्गलबारको दिनमा गएर हनुमानजीलाई तिलको लड्डु चढाउनुहोस्, सिन्दुर चढाउनुहोस्, पूजा गर्नुहोस् र हनुमानजीकोलाई फुक्का सिन्दुर लिएर गएर शिरबाट चढाइदिनुहोस् र जति चरणमा पर्दछ, दाहिने खुट्टामा पर्दछ, त्यो सिन्दुरहरू उठाएर घरमा ल्याउनुहोस् र त्यो सिन्दुरमा तपाईँले चाहिँ सुगन्धित तेलहरू, नरिवलको तेलमा तपाईँले त्यो सिन्दुरलाई फिट्नुहोस् र तपाईँको गुप्त शत्रुको तपाईँले थाहा पाएको छ वा नपाएको शत्रुहरू तपाईँप्रति दुःख दिन तयार भएर बसेका छन्, त्यस्ता शत्रुहरूको नाम भोजपत्रमा लेख्नुहोस् र अनि तपाईँले एउटा लिएर गएर त्यो हनुमानजीकै चरणमा कहीँ लिएर गएर उसको नाम लिएर गएर राखिदिनुहोस्, नभए कालीको, भगवती कालीको उसमा चरणको तल राखिदिँदा पनि तपाईँको शत्रु तपाईँको वशमा हुनेछ र तपाईँसँग सम्झौता गर्न आउनेछ र फर्दर शत्रुहरूले तपाईँलाई दुःख दिने छैनन्। यो सानो प्रयोगले तपाईँलाई धेरै लाभ हुनेछ। त्यो भोजपत्रमा नाम लेख्दा चाहिँ सकेसम्म अनारको डन्डीको कलम बनाएर सिन्दुर, त्यो फिटेको सिन्दुरले नाम लेख्नुहोला। यति गर्नुहोला, निश्चित रूपमा शत्रुबाधाबाट छुटकारा पाउन सक्नुहुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोस्। यहाँहरूको दिन शुभ रहोस्। भोलि पुनः ज्योतिष दर्पण कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई आज्ञा दिनुहोस्। नमस्ते।